प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई ख्रीष्टीय अभिवादन, जयमसीह। मेरो नाम राजेन्द्र मल्ल हो। मेरो जन्म पूर्व नेपाल मोरङमा भएको। परमेश्वरलाई धन्यवाद छ। र आजको दिन हामी 2020 सालको अन्तिम अन्तिम दिनमा हामी छौँ र परमेश्वरले यो 2020 मा हामीलाई विभिन्न प्रकारको समस्या को अनुभव गर्ने मौका दिनुभयो कि यो कोभिड-19 ले गर्दाखेरि विश्वव्यापी रूपमा एकदमै ठुलो समस्या ल्यायो र आज हाम्रो मानव समुदायमा यो चाहिँ विकराल समस्या हो, किनभने संसारको कुनै पनि देश अछुतो भएन। यो कोभिड-19 ले गर्दाखेरि धेरै मानिसहरू आर्थिक रूपमा, बौद्धिक, मानसिक, शारीरिक, भौतिक हरेक क्षेत्रमा एकदमै समस्याग्रस्त भयो। धेरै मानिसले ज्यान गुमाउनु पर्यो, धेरै मानिसहरू चाहिँ अहिले समस्या पर्नु पर्यो, धेरै मानिसहरू बिरामी भएर निको हुनुभएको छ। यस्तै अवस्था हामीले पनि अनुभव गर्न पायौँ र हाम्रै परिवारमा, हाम्रै मण्डलीमा, हाम्रै समुदायमा धेरै मानिसहरूलाई समस्या भयो। त्यसकारण यी सबै परिस्थिति भएर जाँदाखेरि पनि परमेश्वरले हामीलाई सुरक्षा गर्नुभयो, सहायता गर्नुभयो। परमेश्वरको वचनमा लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सब कुरा गर्न सक्छु। प्रभु येशू विजयी प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ। त्यसकारण हामीले भर्खरै क्रिसमस, ख्रिस्ट जन्मोत्सव हामीले मनाएका छौँ। धर्मशास्त्रमा लेखिएको छ, आज हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, जो चाहिँ हामीलाई अचम्मको सल्लाहकार अनि उहाँ चाहिँ सर्वशक्तिमान पिता अनि शान्तिको राजकुमार हुनुहुन्छ, जसले चाहिँ आज मानव समुदायको लागि एउटा मानिसको पाप क्षमाको लागि मानिसको रूपमा आउनुभएको स्वयं परमेश्वर हामीलाई आत्मिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा हरेक क्षेत्रमा हामीलाई प्रशस्तताको जीवन दिनको लागि, आनन्द र सन्तुष्टिको जीवन दिनको लागि उहाँ आउनुभएको हो। र उहाँ स्वयं परमेश्वर मानिसको रूपमा आउनुभयो र मानव कल्याणको लागि उहाँले आफूले आफ्नो कार्य गर्नुभयो। संसारमा रहँदाखेरि उहाँले अचम्मको काम गर्नुभयो। उहाँले गर्नुभएको कार्य अनि उहाँले जिउनुभएको जीवन हामीले विचार गर्दाखेरि उहाँ चाहिँ अलौकिक व्यक्ति हुनुहुन्थ्यो। हामी जस्तो साधारण व्यक्ति होइन, किनभने सारा संसारमा मानिसहरू संसारलाई परिवर्तन गर्छु भनेर ठुल्ठुला मानिसहरू आए, उनीहरू मरेर गए, तर उनीहरू कहिले पनि फर्केर आएनन्। तर येशू ख्रिस्ट मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो, संसारमा दुःख कष्ट भोग्नुभयो, हामीले जस्तै दुःख भोग्नुभयो, तर उहाँ कहिले पनि उहाँले पाप कर्म गर्नु भएन। अनि उहाँलाई क्रुसमा टाँगियो, मारियो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो र सबै मानिसको अगाडि उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो। अनि मानिसले आज साँच्चै नै उहाँलाई थोरै मान्छेले मात्रै चिनेका छन्, अनि जसले उहाँलाई चिनेका छन् उनीहरूको जीवनमा रूपान्तरण भएको छ। किनभने यशैया अगमवक्ताद्वारा बोलिएको कुरा, उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुन्छ। अनि आज हामीलाई आत्मिक रूपमा, सामाजिक रूपमा परिवर्तन गर्नको लागि पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। उहाँको आत्माले हामीलाई सही मार्गनिर्देशन गर्दछ। त्यसमा हामीले उहाँलाई विश्वास गरेको कारणबाट हाम्रो जीवनमा आशिषको महसुस गरेका छौँ, आनन्दको महसुस गरेका छौँ, खुसीको महसुस गरेका छौँ। अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। साँच्चै नै आज सारा संसारलाई रचना गर्नुहुने, सारा संसारलाई सृष्टि गर्नुहुने महान परमेश्वर मानव देहधारी हुनुभयो, मानव रूपमा संसारमा आउनुभयो र उहाँले आज संसारमा मानिसलाई प्रेम प्रकट गर्नको लागि, मानिसलाई वास्ता गर्नलाई, मानिसको खाँचो पुरा गर्नको लागि येशू मानव रूपमा यस संसारमा आउनुभयो। त्यसकारण उहाँ महान परमेश्वर हुनुहुन्छ र उहाँ हामीसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त्यसै गरिकन शान्तिको राजकुमार, आज मानिस सदैव साँचो शान्ति र पूर्ण सन्तुष्टिको खोजीमा रहन्छ। मानिसले आफूले परिश्रम गरेर आफ्नो ज्ञान, बुद्धि, आफ्नो बल, तागत लगाएर मानिसले शान्ति खोजिरहेछ, शान्ति र मेलमिलापको कुरा गरिरहेछ, तर शान्ति कसरी पनि पाउन सकिरहेको छैन। शान्ति पाउनलाई चाहिँ शान्तिदातालाई हामीले स्वीकार गर्नुपर्छ। शान्तिदाता येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। येशूले भन्नुहुन्छ, म तिमीहरूलाई यस्तो शान्ति दिन्छु जुन शान्ति संसारले दिन सक्दैन। येशू शान्तिदाता हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ पाप क्षमा गर्ने व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले स्वीकार गरेको कारणबाट हाम्रो प्रभु उहाँ महान परमेश्वर हुनुहुन्छ। हामी निश्चय नै 2020 सालमा विश्वव्यापी रूपमा कोरोना भाइरसले गर्दा समुदायमा धेरै समस्या आयो र मण्डलीले यो समस्याको परेको मानिसहरूलाई सेवा गर्नलाई अग्रसर रूपमा अगाडि बढ्यो। यहाँहरूलाई थाहा छ, हाम्रो नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा हेर्ने हो भने मानव सेवामा लाग्ने सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ इसाईहरू हो। र नेपालमा पनि म यो 14 नम्बर वडामा बस्छु। 14 नम्बर वडामा र 13 नम्बर वडामा, 25मा, 18मा हामीले सामाजिक सेवा गर्ने मौका पायौँ। जब कोभिडको कारणबाट हाम्रा धेरै मानिसहरू खान नपाएर भोकभोकै बसिरहेको अवस्थामा मजदुरहरूलाई अनि जसको आर्थिक अभाव भएका मानिसहरूलाई हामीले राहत बाँड्ने काम अग्रपङ्क्तिमा सबैभन्दा पहिले 14 नम्बर वडामा हामीले नै सेवा गर्ने मौका पायौँ। अनि हामीले धेरै विभिन्न सङ्घ संस्थासँग नेटवर्क गरेर, हामीसँग आफ्नोसँग स्रोत थिएन, तर पनि हामीले सहकार्य गर्ने मौका पायौँ र उहाँहरूलाई हाम्रो वडामा ल्याएर हामीलाई समस्यामा परेको मानिसलाई राहत वितरण गर्ने काम गऱ्यौँ। त्यति मात्र होइन, हामीले थुप्रै अरू औषधि स्वास्थ्यको लागि चाहिने आवश्यक सामानहरू हामीले वितरण गर्ने मौका पायौँ। खाद्य अन्न वितरण गर्ने मौका पायौँ, खाद्य सामग्रीहरू वितरण गऱ्यौँ। त्यस्तै गरी खानेपानीको लागि हामीले हात धुने सरसफाइ अभियान चलायौँ, त्यसको लागि हामीले ट्याङ्कीहरू वितरण गऱ्यौँ। यो त एउटा सानो उदाहरण मात्रै हो। अनि त्यस्तो गरेर अरू थुप्रै हामीले बिरामी परेका मानिसलाई सेवा गर्ने मौका पायौँ। अनि यो चाहिँ हामीले 2020 सालमा हामी थुप्रै मानिसहरूलाई सेवा गर्ने मौका अवसरहरू पायौँ भने 2021 सालमा पनि यो यस्तै प्रकारको समस्या आओस् त हामी भन्दैनौँ, तर पनि विभिन्न अवस्थामा हाम्रा मानिसहरूलाई सेवा गर्नलाई हामी कहिले पनि पछि नहटौँ। हाम्रो छरछिमेकीहरूलाई कुनै पनि दुख बिमार भयो भने, कुनै पनि समस्या आयो भने सेवा गर्नको लागि जहिले पनि अगाडि बढौँ। जो उनीहरूले हामीलाई नकारात्मक रूपमा सोचे पनि हामी सकारात्मक रूपमा सल्लाह दिने, सहायता गर्ने काममा हामी अग्रसरता हौँ। र प्रभु येशूले भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारको नुन हौ र तिमीहरूको स्वाद अरूले थाहा पाउनुपर्छ। तिमीहरूको सुकर्म देखुन् र अरूहरूले परमप्रभु परमेश्वरलाई विश्वास गर्नेछन्। तिमीहरूको सुकर्मले चाहिँ मानिसहरूको बिचमा आशिष कारण ल्याउन सकोस्। त्यसकारण हाम्रो लागि क्रिसमस एकदमै आशिष कारण भएको छ। र क्रिसमस साथसाथै हामीले यो नयाँ साल 2021लाई पनि हामी स्वागत गर्न लागिरहेका छौँ। र येशू ख्रीष्ट यस संसारमा उद्देश्यपूर्ण तरिकाले आउनुभएको छ। आज तपाईँ र मैले नयाँ साललाई स्वागत गर्दै गर्दाखेरि हामीले एक दुईवटा कुराहरू कहिले पनि भुल्नुहुन्न। येशूले हामीलाई नयाँ जीवन दिनुभएको छ, नयाँ आशा दिनुभएको छ, नयाँ खुसी दिनुभएको छ। यो कुरा आज हामी सबै मानिसलाई, हाम्रा अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले बताउनुपर्छ। यो हाम्रो लागि मात्र होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 लेखिएको छ। त्यसकारण आज सारा समुदायका मानिसलाई, सबै मानिसहरूले यो साँचो शान्ति र पूर्ण सन्तुष्टिको जीवन पाउनुपर्छ। अनि यो कुरा आज हामीले अब नयाँ सालमा धेरै मानिसलाई बताउन पाऊँ। हरेक मानिसलाई शान्ति, आनन्द, खुसी भएको होस्। जसरी 2020 साल हामीलाई दुःख र कष्टको साथ भयो, हामीले धेरै उपलब्धिहरू गर्न सकेनौँ, तर 2021 साल नयाँ वर्षमा हरेक व्यक्तिको जीवनमा, हरेक पारिवारिक जीवनमा र समुदायमा र राष्ट्रमा पनि उन्नति प्रगति हुँदै जाओस्। हामी यो देशको नागरिक भएको नाताले राष्ट्रको उन्नतिको लागि, राष्ट्र प्रमुखहरूको लागि, राष्ट्रको सबै उच्च ओहदामा रहेका व्यक्तिको लागि निरन्तर प्रार्थनासहित अनि असल कार्यको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी यो देशमा एउटा असल नागरिक भएर यो देशको राष्ट्रको उन्नतिको लागि भलाइको काम गर्दै जाउँ। समुदायमा रहेका सबै मानिसहरूसँग हामीले भलाइको काम गर्दै समुदाय परमेश्वरले जसरी सबैलाई प्रेम गर्नुभएको छ, हामीले पनि उहाँहरूलाई प्रेम स्वरूप हामीले प्रेमको व्यवहार गरौँ। शान्ति र मेलमिलाप हरेकको जीवनमा आओस्। यसरी येशू संसारमा शान्ति, मिलाप, आनन्द दिनलाई आउनुभयो। आज हामी पनि समुदायमा नुन र ज्योति भएर सबैको लागि आशिषित व्यक्ति बन्न सकौँ र मण्डली नै समुदायको लागि रूपान्तरण गर्ने मुख्य केन्द्र बनोस्। हरेक व्यक्तिको जीवनमा आशिषले छाओस् र प्रभुको मण्डली समुदायमा असल कार्य गर्दै अगाडि बढ्न सकौँ। हामी प्रभुको मण्डली भएको हुनाले हामीलाई जसरी प्रभुले प्रेम गर्नुभयो, त्यसरी नै आज हामीले समाजका मानिसहरू, समुदायका मानिसलाई सबैभन्दा पहिले हामीले प्रेम गर्नुपर्छ। प्रेम चाहिँ भावना होइन, प्रेम चाहिँ एक्सन हो। हामीसँग जे छ त्यो कुरा हामीले समुदायलाई प्रेम स्वरूप उपहार दिनुपर्छ। हामीले प्रेम स्वरूप हामीले सेवा गर्नुपर्छ। प्रभु येशू संसारमा प्रेम गर्न आउनुभयो, सेवा गर्न आउनुभयो र अरूको लागि बलिदान हुन आउनुभयो। त्यसकारण हामीले प्रेम स्वरूप हामीले सेवा गर्ने, हामीसँग जे छ त्यही कुराले हाम्रो समुदायको मानिसलाई प्रेम गर्नुपर्यो। मण्डलीले अनि प्रेम साथसाथै शान्ति, हामी प्रभु येशू शान्तिदाता हुनुहुन्छ।
हामीले शान्ति र मेलमिलापको कामहरू गर्नुपर्छ अनि मानिसहरूको सेवा गर्नुपर्छ। आज अहिलेको वर्तमान अवस्थामा हाम्रो देशमा जुन प्रकारको राजनीतिक अन्यलता छ, यस्तो अवस्थामा हामी इसाईहरूले चाहिँ शान्ति र मेलमिलापको काम, मिडिएसनको काम गर्नुपर्छ, ताकि हामी द्वन्द्वलाई न्यूनीकरण गर्ने, मिलाप र शान्तिको सन्देश हामी मण्डलीले ल्याउनुपर्छ। तर त्यो कुरा सबभन्दा पहिले मण्डलीमा आउनु पर्यो। मण्डलीमा सबै शान्ति र मेलमिलाप आएर अरूहरूलाई पनि हामीले उदाहरण देखाएर त्यसको लागि पहल गर्नुपर्छ। हाम्रो मण्डलीको असल काम देखिनुपर्छ अनि हामीले चाहिँ मानिसको सेवा गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट सेवा लिनलाई होइन त सेवा गर्न आउनुभयो। सेवाको आशा कहिले पनि गर्नु भएन उहाँले। हामीले पनि राष्ट्र र उन्नतिको, हामीले हाम्रो समुदायको लागि हामी जहिले पनि सकारात्मक सोच राखेर हामीले उनीहरूको लागि सेवा गर्नुपर्छ। दिनदुखीको सेवा गर्नुपर्छ, असहायलाई सेवा गर्नुपर्छ, अन्याय परेको न्याय दिलाउन अगाडि बढ्नुपर्दछ। हामीले चाहिँ बन्धनमा परेकोलाई छुटकारा गराउनलाई हामीले पहल गर्नुपर्दछ। हामी जहिले पनि समुदायको लागि सेवा काम गर्ने मण्डलीले चाहिँ हामीले चाहिँ जहिले पनि सकारात्मक सोच राखेर अगाडि बढ्ने र हामी अरू मान्छे जेसुकै कुरा भनोस् तर हामी चाहिँ जहिले पनि समाज रूपान्तरणको लागि पहल गर्ने, शान्ति, मेलमिलाप, आनन्द, सेवा र भलाइको काम गर्दै राष्ट्रमा एउटा उदाहरण बन्नुपर्छ। त्यसकारण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। स्थानीय मण्डली समुदायको लागि अग्रपङ्क्तिमा अगाडि उभिनुपर्छ र सेवा गर्नलाई जहिले पनि अगाडि बढ्नुपर्छ। यही नै मेरो शुभकामना छ। धन्यवाद।